तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी दौडधुपमा आगामी निर्वाचनमा बहुमतका साथ जित्ने ओलीको दाबी, उता प्रचण्ड पनि दोस्रो बन्ने बाचा। नेकपा माओवादी केन्द्रभित्र नारायणकाजी श्रेष्ठले सुरु गरे विद्रोह, एमसीसी पास गरेको भन्दै प्रचण्डमाथि यसरी खनिए पार्टी फुटाउन समेत पछाडि नहट्ने श्रेष्ठको भनाई, प्रचण्डको सातो गयो। युक्रेनलाई अमेरिकाले दियो 17,000 ट्याङ्क विरोधी मिसाइल, एकाएक उता भयो रुस आक्रोश, अमेरिकालाई चुप लागेर बस्न आग्रह। रुस र युक्रेनको द्वन्द्व आज 12 दिन प्रवेश, नझुके नाम निशान मेटाइदिने पुटिनको चेतावनी। मस्कोलाई भ्रमण गर्न युक्रेनी राष्ट्रपतिको निम्तो, माग पूरा नभएसम्म युक्रेनमा आक्रमण नरोकिने रुसको भनाई। थप लडाकु विमान उपलब्ध गराउन अमेरिकी बाइडेनसँग जेलेन्स्कीको अपिल। अस्थायी युद्ध विराममा पनि युक्रेनमाथि रुसको आक्रमण रोकिएन। युक्रेन रुस युद्ध मानवीय सङ्कट गहिरिँदै नो फ्लाइ जोनले तेस्रो विश्वयुद्ध निम्ताउँदै युद्ध मैदानमा युक्रेनीको जोडी विवाह। र युक्रेनी राष्ट्रपति भन्छन्, सायद मलाई तपाईहरू अन्तिम पटक जीवित देखिरहनु भएको छ। सुरक्षित स्थानतर्फ जाँदै गरेका एकै परिवारका 4 जनाको रुसी आक्रमणमा ज्यान गयो। युक्रेन आक्रमणको महँगो परिणाम भोग्दै पुटिन, अब के होला? रुसी हमलामा युक्रेनी विमानस्थल ध्वस्त। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, रुस र युक्रेन बीचको द्वन्द्व आज 12 दिन प्रवेश गरेको छ। हिजो राति मात्रै रुसले युक्रेनको एक विमानस्थल पुरै ध्वस्त बनाएको छ। युक्रेनीहरू करिब 10 लाख भन्दा बढी युक्रेनीहरू देशबाट बाहिरिएका छन्। 522 नेपाली युक्रेनबाट बाहिरिन सफल भएका छन् भने 10 जना अझै पोल्यान्डको बोर्डरमै अल्पत्र छन्। यो विषयमा नेपाल सरकारले किन चासो दिइरहेको छैन? आम नागरिकको यो विषयको एउटा चासो बनेको छ। तपाईँलाई के लाग्छ, रुस र युक्रेन बीचको द्वन्द्व अझै कति दिन चर्केला? तल कमेन्ट बक्समा गई आफ्नो मनको कुरा राख्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। रुस र युक्रेन बीचको युद्धको सोमबार 12औं दिन हो। युद्धमा प्रयोग भएका क्षेपणास्त्रहरूले विनाश निम्ताइरहेको छ र मानिसहरू आफ्नो ज्यान जोगाउन यताउता दौडिरहेका छन्। मिसाइल आक्रमणमा युक्रेनको विमानस्थल ध्वस्त भएको छ। रेड क्रसको अन्तर्राष्ट्रिय समितिले मारिउपोलमा 2 लाख मानिस फसेको र ती सबै डरको वातावरणमा बाँचिरहेको बताएको छ। बम विस्फोटका कारण उनीहरूलाई बाहिर निकाल्न नसकेको मिडिया रिपोर्टले उल्लेख गरेको छ। यसैबीच युक्रेनलाई सहयोग गर्न अमेरिकाले 17,000 ट्याङ्क विरोधी मिसाइल पठाएको छ। मिडिया रिपोर्टका अनुसार युक्रेनका सबै लडाकु विमान रुसले नष्ट गरिदिएको छ। यसै विषयमा अमेरिकाले चासो दिएको हो। दर्शकबिन, त्यसैगरी युक्रेनमाथि रुसले आक्रमण थालेको 12 दिन भए तापनि अहिलेसम्म युक्रेनका सबैजसो सहरहरू ध्वस्त भएका छन्। गत 24 फेब्रुअरीदेखि जारी लडाईँमा राजधानी किभ, खार्किभ समेत थुप्रै सहरमा रुसी आक्रमण जारी छ। अहिलेसम्म 15 लाख युक्रेनीहरूले देश छाडेर विदेशमा शरण लिन पुगेका छन्। सबैभन्दा बढी पोल्यान्डमा गएका छन्। त्यहाँ करिब 8 लाख युक्रेनी शरणार्थी पुगेको बताइएको छ। रुसमाथि पनि अन्य देशहरूले प्रतिबन्ध लगाइरहेका छन्, जसका कारण रुसका कैयौँ सहरहरूमा मानिसहरूलाई खाने समस्या हुन थालेको छ। त्यहाँ बजार ब्ल्याकमा चल्न थालेको छ। मस्को सरकारले खुद्रा पसलका लागि सीमित गरिदिएको छ। खानाको समस्या हुने देखेरै मानिसहरूले अत्याधिक मात्रामा खाद्य सामग्री थुपार्न थालेका छन्। रुसले दशौं दिन युक्रेनका केही सहरहरूमा युद्धविरामको घोषणा गरेको भए पनि केही घण्टामै त्यसलाई तोडेको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यदि युक्रेन नझुक्ने हो भने उसको नाम निशान मेटाइदिने धम्की समेत दिएका छन्। तर जवाबमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले भने स्वतन्त्रताका लागि लड्ने र कसैसँग नझुक्ने प्रतिक्रिया दिएका छन्। जेलेन्स्कीका अनुसार रुसी मिसाइलले भेनिस्तियाको एयरपोर्ट ध्वस्त पारेको छ। त्यस्तै ग्यास ट्रान्समिसन सिस्टमका 16 ग्यास सप्लाई स्टेसन पनि बन्द गरिदिएको छ। तेस्रो न्युक्लियर प्लान्टतर्फ रुसी सेना अगाडि बढिरहेको युक्रेनले दावी गरेको छ। 12औं दिनसम्म आइपुग्दा युक्रेनले पनि आफूलाई मजबुत बनाएको दावी गरेको छ। 1 लाख भन्दा बढी युक्रेनी नागरिक सेनामा भर्ना भएका छन्। सबैलाई सुरक्षित सुरुवाती तालिम दिएर मोर्चामा खटाइएको छ।
दर्शकबिन, त्यसैगरी रुसले सर्वसाधारणलाई निशाना बनाएर हवाई रकेट सहितका आक्रमण गरिरहेको युक्रेनले बताएको छ। युक्रेनी उपप्रधानमन्त्री ओल्हा स्ताफानिसीका अनुसार रुसले अस्पताल, प्राथमिक शिक्षा केन्द्र तथा विद्यालय सहितलाई निशानी बनाएको हो। बीबीसीसँगको अन्तर्वार्ताको क्रममा उनले रुसले लगातार सर्वसाधारण आवासीय क्षेत्र र सार्वजनिक स्थानमा आक्रमण गरे पनि युक्रेनी आर्मीले कडा प्रतिवाद गरिरहेको बताएका छन्। उनले भनिन्, रुसले सर्वसाधारणलाई विभाजित गर्न गम्भीर निशाना बनाइरहेको छ। रुसले गरेको गोलाबारीका कारण आइतबार एकै परिवारका 4 जनाको मृत्यु भयो। युद्ध जारी रहेको इर्पिनबाट सुरक्षित स्थानमा जाने क्रममा उनीहरूको विवश हत्या गरिएको छ। रुसकै आक्रमणका कारण तटीय सहर मारिपोलमा उद्धारको काम रोकिएको छ। सो सहर विगत 5 दिनदेखि पानी, बिजुली तथा सरसफाइका सेवा विहीन रहेको छ। खानेकुरा र पिउने पानीको पनि निकै अभाव भएको छ। आइतबार संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्चायोगले दिएको जानकारी अनुसार रुसको आक्रमणका कारण कम्तीमा 264 सर्वसाधारणको मृत्यु भएको छ। त्यस्तै कम्तीमा 15 लाख युक्रेनले देश नै छाडेका छन्। लगातार सर्वसाधारणमाथि निशानामा आएर उनीहरू मारिँदा पनि रुसले आफूले सैनिकहरूलाई मात्र आक्रमण गरेको दावी गर्दै आइरहेको छ। रुसले आतंकी गतिविधि गरिरहेको र स्थल तथा आकाशबाट आतंककारी आक्रमण गरिरहेको उपप्रधानमन्त्री स्तोफानिसीले बताएका छन्। सर्वसाधारणले रुसी आतंकको अर्को चरण पछिल्ला दिनमा सामना गरिरहेको बताएको छ। उनले रुसले ठूलो मात्रामा सैन्य क्षति बेहोर्नु परेको पनि दावी गरेको छ। त्यसैगरी रुसी क्षेपणास्त्रको निशानाले मध्य युक्रेनको भिटिनासियामा रहेको एउटा विमानस्थल ध्वस्त भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबार बताएका छन्। उनले भने भेलेटिनेसमा भएको क्षेपणास्त्र 8वटा रकेटल आक्रमण गरिएको र आक्रमणपछि विमानस्थल पूर्ण रूपमा ध्वस्त भएको बताएका हुन्। रुसले 11 दिने पुरानो आक्रमण सुरु गरेदेखि युक्रेनका थुप्रै सहर तथा हवाई उडानहरूमा बम विस्फोट, गोलाबारी र ब्यालिस्टिक मिसाइलहरू प्रहार गरिरहेको छ। भिनिलिसिया मध्ये युक्रेनको पश्चिमी क्षेत्रमा छ। यो रुस र बेलारुसको सीमानाभन्दा धेरै टाढा छ। यस क्षेत्रमा त्यस्तो हमला कम भएको छ। विमानस्थलमा भएको आक्रमणपछि जेलेन्स्कीले रुसी आक्रमण रोक्न पश्चिमी शक्तिहरूले युक्रेनमाथि उडान विरोधी क्षेत्र लागू घोषणा गर्ने आफ्नो मागलाई पुनः दोहोऱ्याएका छन्। हामीले हरेक दिन दोहोऱ्याइरहेका छौँ, युक्रेनी आकाशलाई सहयोगी मुलुकहरूले उडान प्रतिबन्धको घोषणा गरून्। आकाशलाई सबै रुसी क्षेपणास्त्र, रुसी युद्ध विमान र युक्रेनी पृथकतावादीहरूका लागि बन्द गरियोस्। उनले युक्रेनी आकाशलाई उडान निषेधित क्षेत्र घोषणा नगर्दा दैनिक दर्जनौं युक्रेनी नागरिकको ज्यान गएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अमेरिकी सहायता परियोजना एमसीसी बारे केन्द्रीय समिति बैठकबाट व्याख्यात्मक घोषणासहित अनुमोदन गर्नेतिर अगाडि बढेका छन्। व्याख्यात्मक टिप्पणीसहित संसदबाट एमसीसी पास भएपछि पार्टीभित्र बढेको विवाद मिलाउन उनले व्याख्यात्मक घोषणाको विकल्प अगाडि सारेका हुन्। एमसीसी संशोधन बिना पारित गर्न नहुने महाधिवेशन र संसदीय दलको निर्णयका बावजुद प्रचण्ड अगाडि बढेपछि वरिष्ठ नेता नारायण काजी श्रेष्ठ लगायतका नेताहरू रुष्ट भएका छन्। श्रेष्ठ मात्र होइन, पूर्व स्थायी समितिका सदस्यहरू कृष्णबहादुर महरा, देव गुरुङ, गिरिराजमणि पोखरेल र लीलामणि पोखरेलले समेत फरक मत राखेका छन्। श्रेष्ठ लगायतका असन्तुष्ट नेताहरूले शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा पनि एमसीसी बारे लिखित असहमति दर्ज गरेका छन्। युद्धबाट आएकै धेरै नेताहरू असन्तुष्ट भएपछि र श्रेष्ठले आवश्यक परे पार्टी विभाजनसम्म पुग्ने गरी छुट्टै छलफल चलाएपछि प्रचण्ड थप दबावमा परेका थिए। चुनावको मुखमा पार्टी एकता नै धरापमा पर्ने अवस्था आएपछि प्रचण्ड एमसीसीमा मध्यमार्गी विकल्प खोजी गर्न बाध्य भएका छन्। पूर्व स्थायी समिति सदस्य गणेश शाहका अनुसार एमसीसी बारे साझा रूपमा बोल्ने गरी गृहकार्य भइरहेको छ। प्रचण्डले हिजो बिहान 11 बजे बोलाइएको बैठक नै स्थगित गरी उक्त विकल्पमा गृहकार्य अगाडि बढाएका हुन्। आइतबार बिहान प्रचण्ड निवास कुमलटारमा पूर्व स्थायी समिति सदस्यहरूबीच भएको लामो छलफलमा एमसीसीलाई लिएर विरोध गरिरहेकाहरूले समेत फेस सेभिङ हुने गरी निर्णय गर्ने एउटा गाइडलाइन बनाउने सहमति भएको थियो। एमसीसी बारे साझा धारा
साझा रूपमा बोल्ने गरी एउटा गाइडलाइन बनाउनेतिर गृहकार्य गर्ने निर्णय भएको छ, शाहले भनेका छन्। पार्टी एकता पनि बचाउनु पर्ने भन्ने जोड सबैको छ। सबैले एमसीसी अगाडि बढिसकेको भए पनि त्यसलाई दुवै पक्षको विचार अट्ने गरी व्याख्या गरेर जाने कुरा भएको छ। एमसीसी पक्षधरले क्रान्तिकारी पनि देख्ने र विरोध गरिरहेकाहरूले राष्ट्रघात पनि भन्न पाउने गरी एक हिसाबले व्याख्यात्मक निर्णय गरेर जाने नेताहरूले बताएका छन्।